50 लाखसँगै श्रीमानको आत्महत्या, श्रीमती प्रहरीको खोरमा। नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मालिका टिभी युटुब च्यानल। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। युट्युब, फेसबुक लगायतका सोसल मिडियामा अहिले एकदमै भाइरल बनेको चितवन काण्डले फरक मोड लिएको छ। अस्ट्रेलिया जाने र आफ्नो भविष्य बनाउने सोच गरेकी रञ्जना यति बेला प्रहरीको चौकीको खोरमा छिन्। विक्रम सम्वत 2074 साल फागुन 3 गतेको दिन हेटौडाकी रञ्जना र चितवनकै रुमक रविकान्त बीच बिहे भयो। पारिवारिक सरसल्लाह र समझदारीका साथ रञ्जना अस्ट्रेलिया पढ्न गइन्। लगातार 6 महिनासम्म रविकान्तसँग राम्रोसँग कुराकानी हुँदै गयो। तर अफसोस त्यसपछिको समय भने रञ्जना र रविकान्त बीचको मायामा पातलिँदै गयो। यदि कुनै समय बोले तापनि कलेजमा समय नमिलेको बताउँदै कुराकानी कम हुन थाल्यो। मोबाइल, सीसीटिभी जस्ता इलेक्ट्रोनिक्स पसल खोलेर बसेका रविकान्त आफू पनि निकै व्यस्त थिए। उनले रञ्जनाको पढाइमा व्यस्त भएको सुन्दा आफूलाई भाग्यशाली ठान्थे। जब महिनाको अन्तिम दिन हुन्छ तब अस्ट्रेलियाबाट रविकान्तको मोबाइलमा कल आउँथ्यो र त्यस कलमा रञ्जनाले 1800 अस्ट्रेलियन डलरको माग गर्थिन् र सोही अनुरूप रविकान्तले पनि आफ्नी श्रीमती रञ्जनाको माग पुरा गर्न हरेक महिना 1800 अस्ट्रेलियन डलर पठाउने गर्दथे। बिहे गरेको 3 वर्षको अवधिमा रविकान्तले आफ्नी श्रीमती रञ्जनालाई 50 लाख पठाएको रविकान्तकी आमा विमलाले दावी गरिन्। आफ्ना ससुराको हात भाँचिएपछि रविकान्त ससुरालमा सासू ससुरासँग बस्दै आए। तर ससुराल जाने क्रममा आफ्नो पसल भने आफ्ना भाइलाई जिम्मा लगाइदिएका थिए। अब रञ्जनाकी बहिनीको विवाह हुन लाग्यो। रविले आफ्नो भाइको विवाहमा नआएकाले यसपालि साली नानीको विवाहमा पनि आउनिन् होला भनेर अनुमान गरेका थिए। तर अफसोस फेसबुकमा रञ्जनाले आफ्नो आउने कुरा स्ट्याटस लेखेर राखेपछि रविले बल्ल थाहा पाए। आफ्नै श्रीमानलाई थाहा नदिई पनि मेरी त श्रीमती हुन् नि भन्ने अपेक्षा राखेर रविकान्त रञ्जनालाई ल्याउनको लागि ससुरालबाट एयरपोर्टसम्म पुगे। विभिन्न किसिमका खुसी बटुलेर गएका रविकान्त भेट हुन साथ अङ्कमाल गर्न खोजे, तर परैबाट रञ्जनाले आदेश दिँदै मलाई छोइस भने प्रहरीको खोरमा जाकिदिन्छु भनिन्। विभिन्न आशा खुसीका पल बोकेर गएका रविकान्त निन्याउरो मुख लगाउँदै पछाडि फर्के। रातको 8 बजे एयरपोर्टमा आफ्नै श्रीमतीलाई ल्याउन गएका रविकान्तलाई रञ्जनाले आफ्नो माइती घर हेटौडा जाने भए लान्छु भन्दै भनिन्। आफ्नै श्रीमतीको प्रतिबद्धतालाई मनन गर्दै रविकान्त पनि फेरि ससुराली घर गए। राति नै रञ्जनालाई उनको माइतमा पुर्याइसकेपछि रविकान्त आफ्नो घर चितवन एक्लै फर्किए। त्यस रातको लगत्तै अर्को दिन रञ्जनाकी बहिनी अर्थात् रविकान्तकी साली नानीको बिहे थियो। त्यस बिहेमा फेरि रविकान्त सामेल हुन आए। रविकान्तले आफ्नी जीवनसाथी रञ्जनासँग फोटो खिच्न खोजे, तर त्यो पनि रञ्जनाले अस्वीकार गरिन्। मङ्सिर 5 गतेको दिन भव्य रूपमा सालीको भोज मनाएपछि रविकान्त आफ्नी श्रीमतीलाई 6 गते आफ्नो घर लैजान खोजे, तर रञ्जनाले 13 गते अस्ट्रेलिया फर्किनु छ भनी अस्वीकार गरिन्। रविकान्तकी सासु आमाले विभिन्न रूपले सम्झाउँदा पनि रञ्जना कुनै रूपले चितवन आउन मानिनन्। मङ्सिर 7 गतेको दिन रविकान्त एक्लै फर्केर घरमा आमा विमलाले सोही खोइ बुहारी किन लिएनस् भनेर सोद्धा भोलि पर्सिमा आउँछे भनेर विभिन्न कुराले टारिदिए र मङ्सिर 9 गते ससुराल फर्किए र घर नजिकैको बाटोमा पल्टिए, जुन पल्टिएको शरीर मृत रूपमा फेला पर्यो। रविकान्तकी आमा विमला र बुबा भक्तपुरको अस्पतालमा मृत लास लगेपछि मात्र थाहा पाए। रविकान्त मृत फेलामा परेपछि रविकान्तका बुबा चन्द्रले रञ्जनालाई आरोप लगाउँदै आत्महत्या गर्न दुरुत्साहन गरेको भन्दै उजुरी दिएको प्रहरी नायक उपरीक्षक डीएसपी एकनारायण कोइरालाले जनाए। रविकान्तकी सासुआमा सिर्जना मैनालीले ज्वाइँलाई आफ्नो छोरा जस्तै लागेको थियो भनेर जनाइन्। आफ्नो छोरा जस्तै बनेर बसेका थियौँ, सबै मेलमिलाप थियो भनिन् सिर्जना मैनाली। तर उता भने रविकान्तकी आमा विमलाले 50 लाख सकेर पनि मेरो छोरा सकिस् भनेर आरोप लगाइन्। कुनै पनि विभिन्न चलचित्रमा घट्ने घटना जस्तै बन्यो चितवन घटना पनि। विदेश पढ्न जाने अनि पारिवारिक असमझदारी हुने र पारिवारिक सदस्यको मृत्यु हुनु भनेको एक फिल्मी स्टोरी जस्तो बनेको छ। र यता भाइको आत्महत्या हुँदा दिदीलाई कस्तो हुन्छ भन्ने हामी सहजै पनि बुझ्न सक्छौँ। तथापि र रविकान्तको दिदी बीचको केही अडियो क्लिप हामीले फेला पारेका छौँ।
रचना।
सोही अडियो क्लिप यहाँहरू सामु पस्किन अनुरोध माग्दछु।
रचना,
हजुर।
रविले त्यस्तो के गरेको थियो त्यसरी रञ्जनालाई त्यस्तो गर्नुपर्ने?
त्यस्तो खोइ मलाई केही थाहा छैन दिदी। अब घरबाट चाहिँ सँगै गयो सबैजना भण्डारा कुरा गर्नलाई होइन।
होइन कि रविले त्यस्तो के गल्ती गरेको थियो रञ्जनाले त्यस्तो घृणा गर्नुपर्ने मेरो भाइलाई? मेरो भाइ त तिमीहरूको घरमा सब गरेर सब बसेर कस्तो थियो त तिमीहरू सबलाई थाहा थियो। रञ्जनाले के कुरा गरेर त्यस्तो?
अब त्यही
रञ्जनाले चाहिँ
हजुर, अब पहिला पहिला उनीहरूको भिजा रिजेक्ट हुँदाखेरि
घृणा गर्नुपर्ने के गरेको थियो?
त्यही भिजा रिजेक्ट हुँदाखेरि अब के के भन्नुभयो क्यारे, उनीहरूको म्यासेज उनीहरूलाई थाहा होला, हामीलाई थाहा भएको चाहिँ त्यो भिजा रिजेक्ट भएपछि चाहिँ नाना थरी भन्नुभएछ ज्वाइँले। त्यही अब भिजा रिजेक्ट भएपछि उनीहरू दुईजनाको बिचमा खटपट भएको दिदी हामीले देख्दा चाहिँ, अरू मलाई केही पनि थाहा छैन।
ल मैले बुझेँ, त्यो खटपट भए मैले बुझेँ। नेपाल 3 वर्षपछि आएपछि रविले त्यसरी पछाइराखेको, बोल्न खोजिरहेको छ, माफ मागिरहेको छ, त्यो कहाँको झाँसीको रानी हो त्यो? त्यस्तो के भएको थियो र? भन, तिमी पनि भन।
खोइ अब के के भनेको नि।
खै तिमीहरूलाई यति।
दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियोलाई लाइक गर्न अनुरोध गर्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु।